आज नेपाली कांग्रेसको पार्टी कार्यालयमा हामी युवा उमेर समूह भनेर युवा उमेर समूहका केही साथीभाइहरू उपस्थित भएर आज बस्दै गरेको यो पदाधिकारी बैठक र कार्य सम्पादन बैठकको पूर्व सन्ध्यामा
त्यो पढेर पनि पढाइदिनुहुन्छ।
यो जेनजी आन्दोलन पश्चात जुन एउटा देशमा एउटा नयाँ एउटा आन्दोलन भयो, त्यो आन्दोलन पश्चात अब पार्टीले लिने दिशा कस्तो हुनुपर्छ र त्यहाँ युवाको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयवस्तुमा चाहिँ हाम्रो धारणा पार्टीसम्म पुगोस्, निर्णय गर्ने समितिसम्म पुगोस्, भोलि बस्ने केन्द्रीय समितिको बैठकमा पनि यो कुराको प्रवेश पाओस् र यो जेनजी उमेर समूह 30 वर्ष उमेर समूहमा पार्टीमा क्रियाशील सदस्य वितरण गर्दै गर्दा 10% पनि हामी सङ्ख्यामा छैनौँ। त्यो सङ्ख्यालाई नबढाइकन 25-30% नपुर्याइकन र पार्टीमा चाहिँ युवा वर्गहरूको चाहिँ प्रवेशलाई चाहिँ सहज नबनाए तासम्म अहिलेको यो एउटा जुन एउटा चाहिँ सामाजिक हजुरको क्लस्टरको रूपमा चाहिँ युवा भन्ने शब्द आएको छ, त्यसले चाहिँ एउटा पार्टीलाई सार्थकता दिन सक्दैन र युवाको प्रवेशलाई चाहिँ तपाईँको एउटा सार्थक बिन्दुमा चाहिँ पार्टीले पुर्याउन सक्दैन भन्ने हाम्रो एउटा चाहिँ धारणा भएको हुनाले हामीले एउटा 8-9वटा बुँदासहित आज हामी यहाँ उपस्थित भएका छौँ। म यसलाई बुँदागत रूपमा पढेर सुनाउन चाहन्छु। आदरणीय पार्टीका जिम्मेवार नेता तथा कार्यकर्ता साथीहरू, विषय युवा मैत्री चलायमान र जिम्मेवार सङ्गठन निर्माणका लागि विधान संशोधन अनि अधिवेशन गर्ने बारे। नेपाली काँग्रेस पार्टी अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ। पार्टीको हरेक तहका समितिहरू अधिवेशनको सङ्घारमा भए तापनि अन्यलताको स्थितिमा छन्। मुख्यतः जेनजी आन्दोलन पश्चात नेपाली काँग्रेस पार्टीले आम युवाको विचारलाई पार्टी सङ्गठनमा कसरी अटाउने, आम युवाका लागि खुला पार्टीको रूपमा नेपाली काङ्ग्रेसलाई कसरी स्थापित गराउने र मुलुकमा व्याप्त व्यतिथिहरूप्रति नेपाली काङ्ग्रेसको प्रगतिशील विचारहरू आउँदो अधिवेशन मार्फत सबै तहमा कसरी स्थापित गराउने भन्ने मुख्य शुभेच्छुक आम चासोको विषय भएको छ। त्यसकारण पनि पार्टीभित्र भएका विसङ्गतिहरूलाई अन्त्य गर्दै युवामैत्री काँग्रेस निर्माण गर्नको निम्ति पार्टीले आउँदो केन्द्रीय समितिको बैठकबाट आम युवाहरूको चासो र चिन्ताका विषयहरू सम्मिलित निम्न मागहरू यथाशीघ्र पूरा गरियोस् भनी अनुरोध गर्दछौँ। 1. विधानमा व्यवस्था भएका सबै तहका प्रतिनिधिमूलक पदहरू, सबै तहका समितिहरू, संसदीय समितिहरू तथा पार्टीको विभागमा अनिवार्य रूपमा 40% युवा वर्गको प्रतिनिधित्व सुनिश्चित हुने गरी विधान संशोधनको व्यवस्था मिलाउने। 2. सबै तहका निर्वाचनहरूमा कम्तीमा पनि 40% युवाहरूलाई पार्टीको आधिकारिक उम्मेद्वारको रूपमा अगाडि बढाउनु पर्ने व्यवस्थाको विधानमै उल्लेख गराउने। 3. नेपाली काङ्ग्रेसको विभिन्न तहका समितिहरूको निर्वाचनमा उठ्न बन्देज गराउने, क्रियाशील सदस्यता लिए पश्चातको वेटिङ पिरियडको व्यवस्थाको धारालाई तत्काल सबै निलम्बन गर्ने। 4. जेनजी उमेर समूहमा कम्तीमा 25% क्रियाशील सदस्य पुर्याउन क्रियाशील सदस्यता वितरणलाई तीव्र अगाडि बढाउने। 5. धारा 5(1) गलाई खारेज गरी निवर्तमान समितिका सभापति, पदाधिकारी तथा सदस्यहरू समेत स्वत महाधिवेशन प्रतिनिधिका रूपमा आउने व्यवस्थाको अन्त्य गरी चलायमान र जिम्मेवार काँग्रेस निर्माण गर्ने। 6. पार्टीको क्रियाशील सदस्यता वितरण निश्चित मापदण्ड तयार गरी खुला रूपमा जुनसुकै समय लिन सकिने गरी सहज र प्रविधि मैत्री बनाउने। 7. पार्टीको मनोनित पदहरू पार्टीबाट प्रतिनिधित्व हुने पदहरूमा समावेशितालाई ध्यानमा राखी 40% युवाको प्रतिनिधित्व सुनिश्चित गराउने। 8. पार्टी सञ्चालन र सरकार सञ्चालन फरक विषय भएको हुँदा एकै व्यक्तिलाई दोहोरो जिम्मेवारी प्रदान नगर्न विधानमा व्यवस्था गर्ने। अन्त्यमा नेपाली काँग्रेस मार्फत नै मुलुकको लोकतन्त्र, विधिको शासन र नागरिकका अधिकारहरूका विषयहरू बलियो हुने भएको हुँदा सर्वप्रथम सबै नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू यो विषम परिस्थितिमा एक भएर एकताको सन्देश दिँदै आम युवाहरूलाई एकीकृत हुने आधार सिर्जना गरिदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। जय नेपाल, युवा उमेर समूह काँग्रेस।